दाइ, म स्क्रिन सेयर गर्छु है त। मेरो स्क्रिन सेयर भइरहेछ?
भछ।
यो स्लाइड पनि देखिएको छ होला है?
अँ, देखिएछ। देखिएछ।
स्लाइड देखिन्छ है। So hello everyone, good afternoon. मेरो नाम चाहिँ मनिष बम, म चाहिँ fourth year geomatics engineering student at IOE Paschimanchal campus. अनि आजको यस ओपन माइक सेसनमा चाहिँ I would like to invite all of you guys in this session about introduction to cloud optimized GeoTIFF है। सो इन सर्ट कग, अब नामले नै भन्छ यो चाहिँ के हो, जियोटिफ फाइल भनेर है। सो यो चाहिँ मैले रेफरेन्स लिएको थिएँ जियोटिफ भन्ने युट्युब च्यानल टेक दाइकै च्यानलबाट। So let's talk about TIFF, GeoTIFF होइन। टिफ भनेको चाहिँ अब नर्मली हाम्रो एउटा स्ट्यान्डर्ड इमेज हो भनौँ, अथवा पिक्सल्सले बनेको एउटा इमेज हो। अनि जियोटिफ भनेको चाहिँ एउटा त्यस्तो टिफ फाइल जसको चाहिँ पिक्सल्सहरूलाई चाहिँ हामीले एउटा कोर्डिनेट दिइसकेपछि, जियोग्राफिक मेटाडेटा दिइसकेपछि बन्ने फाइल, यानि कि GeoTIFF file is a standard image होइन, जसमा चाहिँ जियोग्राफिक मेटाडेटा हुन्छ अफ एनी प्लेसेस जसको चाहिँ हामीले इमेज लिएको छौँ। अनि अब टिफ जसरी जियोटिफ पनि एउटा स्ट्यान्डर्ड इमेज फाइल हो जुन चाहिँ हाम्रो कम्प्याटेबल हुन्छ अरू डिफ्रेन्ट लाइब्रेरिज लाइक जिडाल होइन, अनि अरू जिआइएस सफ्टवेयरहरू। अनि यो चाहिँ हाम्रो सेटेलाइट इमेजरी एरियल डेटाहरूमा त अब मोस्ट अफ अल गाइजले एक्सपिरियन्स गरिसकेकै होला जियोटिफ फर्मेटहरू। सो कग चाहिँ के हो त नि? अब as the name suggest, COG is cloud optimize GeoTIFF. यो चाहिँ एउटा क्लाउड नेटिभ एउटा यस्तो जियोटिफ फाइल हो जसलाई चाहिँ हामीले क्लाउडमा होस्टिङ गर्न मिल्ने हिसाबले रेडी गरिएको। पहिला पहिलाको अब प्रिभियसली चाहिँ जस्तै हामीले जियोटिफ फाइललाई क्लाउडमा होस्टिङ गर्नु पर्दाखेरि ट्रेडिसनल जियोटिफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एज अ होल डाउनलोड गर्नुपर्ने होइन। त्यसको कारणले गर्दाखेरि ब्यान्डविथ एकदमै हाई लाग्ने, इन्ट्रेस्ट फीहरू बढी हुने, सर्भरमा होस्टिङ गर्दाखेरि काम गर्न गाह्रो हुन्थ्यो। अब क्लाउड अप्टिमाइज जियोटिफ जब चाहिँ लगभग 2015-16तिर आयो, त्यसले गर्दा चाहिँ हाम्रो जियोटिफ फाइल चाहिँ क्लाउडमा होस्टिङ गर्नुको लागि अप्टिमाइज भयो। अब कस्तो भयो भन्दाखेरि हामीले जुन डेटा चाहियो हामीलाई त्यसलाई मात्र एक्सेस गर्न मिल्यो। सो क्लाउडमा चाहिँ हामीले काम गर्न मिल्यो जियोटिफ फाइलमा। र यो GeoTIFF file cloud optimize GeoTIFF फाइलको चाहिँ इन्टरनल अर्गनाइजेसन सच वेमा कसरी बनेको हुन्छ कि जसले गर्दा चाहिँ हाम्रो अब फाइललाई चाहिँ हामीले सजिलै एक्सेस गर्न सक्छौँ, जसले हाम्रो ब्यान्डविथ पनि बचाउँछ र चाहिँ डेटा डुप्लिकेसनलाई पनि घटाउँछ है। सो फर्दर बुझ्नु पर्दाखेरि अब कगको कम्पोनेन्ट्सहरू के हुन् त नि? सो इन्टरनल स्ट्रक्चर जुन मैले भनिरहेको थिएँ त्यसमा फर इक्जाम्पल ओभरभ्यूको कुरा गरौँ। ओभरभ्यू, अब ओभरभ्यू भन्नाले let's assume level zero, अब हामीले फर इक्जाम्पल हेऱ्यौँ ल नेपाललाई टपबाट हेर्दाखेरि अब एउटा नेपालको इमेजमा थाउजन्ड्स अफ पिक्सल्सहरू छन् रे। अब यसलाई हामीले सर्टेन एउटा लेभलबाट हेर्दाखेरि, टपबाट हेर्दाखेरि अब हाम्रो सिस्टमले चाहिँ सबै पिक्सललाई क्यालकुलेट गरेर टपबाट हेर्दाखेरि कस्तो देखिन्छ भनेर जेनेरेट गर्नुपर्छ, जसले गर्दा चाहिँ अब सिस्टममा लोड पनि पऱ्यो होइन, अनि त्यो हरेक लेभलमा गर्दाखेरि टाइम पनि धेरै लाग्ने र इफिसियन्ट पनि नहुने देखिएकोले गर्दाखेरि ओभरभ्यूले चाहिँ एउटा डाउन स्याम्पल्ड भर्जन निकाल्छ एट त्यो लेभल, जसले गर्दा चाहिँ हाम्रो सिस्टमले हरेक बेला त्यसलाई प्रोसेसिङ गर्न परेन। सो लेभल 1 0 1 2 जाँदै गर्दाखेरि त्यसले चाहिँ त्यो लेभलमा चाहिँ हाम्रो त्यो एरियाको इमेजको चाहिँ डाउन स्याम्पल भर्जन रेडी राखेको हुन्छ, जसले गर्दा चाहिँ इफिसियन्ट हुन्छ है। त्यसरी चाहिँ हामीले ओभरभ्यू बनेर राखेका हुन्छौँ डिफ्रेन्ट लेभलहरूमा। अब त्यसले गर्दा लेटेन्सी घटाउने भयो, डेटा एक्सेस टाइम पनि घटाउने भयो होइन। अनि अर्को आउँछ टाइलिङ। अब टाइलिङ भन्दाखेरि कस्तो भन्दाखेरि हाम्रो नर्मल्ली जिओटी फाइल अथवा टी फाइलहरूमा चाहिँ स्ट्राइप स्ट्राइप गरेर राखिएको हुन्छ डेटालाई। अब हामीले कुनै एउटा पिक्सललाई रिड गर्नु पऱ्यो भने हामीले सबै त्यो स्ट्राइप स्ट्राइप अनुसारै जानुपर्ने हुन्छ, जसले गर्दा हाम्रो एक्सेस डेटाहरूलाई अब फर इक्जाम्पल यहाँनिर एउटा ग्रिन ग्रिन देखिएको छ एरिया अफ इन्ट्रेस्ट, यसलाई एक्सेस गर्नु छ भनेपछि हामीले यो होल स्ट्राइपहरूलाई एक्सेस गर्नु पऱ्यो कि यसले गर्दा के भयो हाम्रो डेटाहरू चाहिँ अरू एक्स्ट्रा डेटालाई नै हामीले डाउनलोड गर्नु पऱ्यो। यसले के हुन्छ हाम्रो ब्यान्डविथ बढाउँछ अनि त्यसले चाहिँ हाम्रो जति डेटा चाहियो नि त्योभन्दा बढी बढी हामीले डाउनलोड गर्नुपर्ने हुन्छ र प्रोसेसिङ टाइम यसले घटाउँछ। अब कगमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले ती फाइललाई टाइलमा डिभाइड गर्छौँ। सुरुमा फर इक्जाम्पल यो होल एरियालाई हामीले सुरुमा हामीले यो होल एरियालाई चाहिँ अब फर इक्जाम्पल चारवटा डिफ्रेन्ट टाइल्समा डिभाइड गऱ्यौँ, त्यसपछि अझ सब टाइल्समा डिभाइड गऱ्यौँ, सब टाइल्समा डिभाइड गऱ्यौँ। त्यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले जुन टाइलहरू फर इक्जाम्पल यो एरिया चाहियो भनेपछि अब हाम्रो स्क्रिनमा चाहिँ यति एरियामा जुन देखिरहेको छ त्यसले त्यो ठाउँले चाहिँ कुन कुन टाइललाई चाहिँ कभर गरेर कुन कुन टाइलमा चाहिँ त्यो ठाउँ पर्छ त नि, हो त्यो त्यो टाइल मात्रै हामीले चाहिँ स्ट्रिम गर्न मिल्ने भयो कि त्यसले गर्दा हाम्रो प्रोसेसिङ फास्ट हुने भयो। अघि नै जहाँ हामीले होल स्ट्राइपलाई डाउनलोड गर्नु परिरहेको थियो, होल स्ट्राइपलाई हामीले लोड गर्नु परिरहेको थियो, अब त्यसको सट्टामा हामीले हाम्रो स्पेसिफिक एरिया अफ इन्ट्रेस्टको रिलेटेड टाइल्सहरूलाई मात्र लोड गर्नु पर्यो। त्यसले गर्दा हाम्रो डेटा स्ट्रिमिङ एकदमै फास्ट र प्रोसेसिङ एकदमै फास्ट भयो। अर्को भनेको कगको कम्पोनेन्ट हो, main component HTTP get range request. अब नामले भन्छ गेट रेन्ज रिक्वेस्ट भन्नाले हामीले यतिदेखि यति रेन्जको डेटा हामीले माग्ने सर्भरसँग। अब किन हामीले क्लाउडमा अप्टिमाइज गरेका छौँ हाम्रो जिओटिफ फाइललाई। सो क्लाउडले चाहिँ कसरी राख्छ भन्दाखेरि अब डेटालाई चाहिँ हामीले रिक्वेस्ट गर्दा एज अ युजर मैले रिक्वेस्ट गर्छु भनेपछि मैले एउटा फाइलको सर्टेन पर्सेन्ट माग्दाखेरि चाहिँ HTTP get range request use गर् हाम्रो चाहिँ अब फर इक्जाम्पल हामीले कहिले पनि डेटालाई हामीले अब जुम गर्दा पनि हाम्रो अटोमेटिकली त्यो सर्टेन लेभलको मात्र डेटालाई चाहिँ रिक्वेस्ट गरेर आएको हुन्छ। अब हामीले एज अ होल फाइललाई रिक्वेस्ट नगरेर सर्टेन फर इक्जाम्पल योदेखि यो बाइट बाइट बाइटमा स्टोर हुने भयो नि त इन्फर्मेसन। सो यतिदेखि यति बाइटको इन्फर्मेसन चाहिँ मैले मागेँ भनेपछि फुल जिओटिफ फाइलको चाहिँ यति बाइट चाहिँ हाम्रो क्लाइन्ट यानि कि म युजरले पाउने भएँ। अब यो चाहिँ अब most of the cloud storage होइन, एमाजोनको S3 भयो, गुगल क्लाउड स्टोरेज भयो, माइक्रोसफ्ट एजुर भयो, सबैले चाहिँ यसलाई चाहिँ सपोर्ट गर्छ। सो अब कसरी चाहिँ यो सबै काम गर्छ भने एकमुष्टमा कम्पोनेन्ट्सहरू जुन मैले भने अब त्यो सबै एकमुष्टमा कसरी काम गर्छ भन्दाखेरि हाम्रो जुन ओभरभ्यू छ अनि जुन टाइल्सहरू छ त्यसलाई चाहिँ हामीले सर्टेन लेभलमा जुम गर्दाखेरि त्यो ओभरभ्यू त्यो टाइल इन्फर्मेसनहरू चाहिँ हाम्रो HTTP get range रिक्वेस्टको मद्दतले नै त्यसलाई चाहिँ हामीले त्यो इन्फर्मेसनहरू चाहिँ हामीले ठ्याक्क पाउँछौँ। नट कि होल जिओटिफ फाइल, त्यो सर्टेन लेभलको ओभरभ्यू त्यो टाइल्सहरू चाहिँ हामीले पाउँछौँ र यो चाहिँ अटोमेटिकली भइरहेको हुन्छ। यसले गर्दा चाहिँ हाम्रो ब्यान्डविथहरू बचाउने अनि इफिसियन्ट हुने र होल फाइललाई चाहिँ हामीले होल फाइलमा चाहिँ काम नगर्नुपर्ने। जसले गर्दाखेरि इन्ग्रेस फीहरू सर्भर चलाउँदाखेरि अब जति धेरै युसेज डाटाहरू युसेज भयो त्यो अनुसार कस्ट बढ्ने हुन्छ। सो इन्ग्रेस फीहरू चाहिँ एकदमै मिनिमाइज हुन्छ। यसरी चाहिँ हाम्रो कग चाहिँ काम गरिरहेको हुन्छ होइन। अब यसको अरू बेनिफिट्सहरू के के हुने भयो त नि, हो एउटा भनेको डेटाको डुप्लिकेसन घट्ने भयो। हाम्रो एउटा फाइल हरेक सफ्टवेयरले हरेक युजरहरूले डाउनलोड गर्दाखेरि उनीहरूको सिस्टममा बस्नुभन्दा अब चाहिँ हाम्रो अनलाइनमा भएको फाइललाई चाहिँ उनीहरूले एकचोटिमै एक्सेस गर्न मिल्यो। त्यसले गर्दाखेरि डेटाको डुप्लिकेसनबाट बच्यो। अर्को भनेको डेटा हामीले अब हरेक बेला कपी गरेर राख्नु परेन होइन, हामीले डाइरेक्ट स्ट्रिम गर्न मिल्यो। पिक्सल्सहरूलाई हामीले डाइरेक्ट हाम्रो क्लाउडमा स्ट्रिम गर्न मिल्यो, नट कि होल फाइललाई डाउनलोड गर्नु पर्थ्यो पहिला। त्यसले गर्दाखेरि अब यो कग भनेको चाहिँ कुनै खतरा त्यसलाई एक्सटेन्सन चाहिने पनि होइन। यो चाहिँ हाम्रो ट्रेडिसनल जिआइएस सफ्टवेयरहरूले चाहिँ अरू कुनै जिओटिफ फाइल ट्रेडिसनल जिओटिफ फाइल जस्तो नै रिड एन्ड राइट गर्न सक्छन्। जसले गर्दा कगको लागि चाहिँ अब कगको आफ्नो बेनिफिट्सको साथसाथै यसलाई चाहिँ कुनै एक्सटेन्सन पनि चाहिएन। अब यसको सफ्टवेयर सपोर्टहरूमा जस्तै फर इक्जाम्पल क्युजिएसको 3.2 भर्जन पछि चाहिँ यसले कगलाई राम्रोसँग सपोर्ट गर्छ होइन। अनि जिडाल जस्तो लाइब्रेरीहरूमा चाहिँ अब रिड एन्ड राइट केपेबिलिटिजहरू छ। अब कतिलाई थाहा छ कि छैन, जिडाल भनेको त एकदमै भास्ट लाइब्रेरी भइहाल्यो। यसकै बेसिसमा अब राष्ट्रिय जस्तै पाइथनको लागि यस्तो लाइब्रेरीहरू बनाएका छन्। अब डिफ्रेन्ट अरू जिआइएस सफ्टवेयर ग्रास जिआइएस भयो, आर्क जिआइएस भयो, यिनीहरूको लागि पनि कगको लागि सपोर्ट छ। अब सर्भरहरूको लागि भयो। अनि अरू लाइब्रेरी जस्तै जियोटिफ डट जेएस, रियोटाइलर, कग डम्पर, जियोट्रेलिस अरू अरू यिनीहरू युज गरेर चाहिँ हामीले कगमा काम गर्न सकिन्छ होइन। यस्तो यस्तो सपोर्ट चाहिँ यो कगलाई छ। र अब यो कग भनेपछि जुन क्लाउड अप्टिमाइज जियोटिफ छ यसलाई प्रोभाइड गर्नलाई त अब हाम्रो डिफ्रेन्ट होइन प्लानेट ल्याब्स जस्तो डेटा प्रोभाइडरहरू छन्। गुगल अर्थ इन्जिनमा हामीले अब कगलाई नै एक्सपोर्ट गर्न मिल्छ डाइरेक्टली होइन। अब एडब्लुएसमा त्यस्तो यो सिभर्सको डेटाहरू छ सबै कग फर्मेटमै सेभ भएको हुन्छ। लार्ज स्केल कग डेटा सेट्सहरू स्पेस नेटमा पाइन्छ। सो अहिलेको ट्रेनिङ भनेपछि ओपन जियो स्पेसल कन्सोर्टियमले नि अब कगलाई चाहिँ एउटा डेटा सेभिङ स्ट्यान्डर्ड सेट गरिदिएको छ। सो भन्नाले अबको त्यो डेटाहरू हुन्छन् तिनीहरूलाई चाहिँ मोस्टली जुन कग फर्मेटमा नै एक्सपोर्ट इम्पोर्ट गर्ने गरिन्छ। जसले गर्दा के के बेनिफिट्स हुन्छ भन्ने कुरामा त हामीले अगाडि डिस्कस गरिसकेका छौँ होइन। सो सिओजी क्लाउड अप्टिमाइज जियोटिफलाई चाहिँ हामीले अब एज अ मैले अपलोड गर्नु पऱ्यो कतै सर्भरमा होस्ट गर्नु पऱ्यो भने त्यसको आफ्नो भ्यालिडेसन गर्नुपर्ने हुन्छ। अब त्यो फाइल कग हो कि होइन, अथवा भयो भने पनि त्यसको अब ओभरभ्यूहरू, टाइलिङहरू होइन, एचटिटिपी सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ भ्यालिडेट गरेर राख्नुपर्ने हुन्छ हामीले। त्यो भ्यालिडेट गर्नलाई अब रेडियन्ट.अर्थ जस्तो भ्यालिडेटर टुलहरू अनि पाइथनको डिफ्रेन्ट आफ्नो भ्यालिडेसन टुल्सहरू छन्। तपाईँ अब जावा लभर हुनुहुन्छ भने जावा बेस्डका कग भ्यालिडेटर टुलहरू हुन्छ होइन। सो त्यो सबै युज गरेर चाहिँ हामीले कग भ्यालिडेट गरेर त्यसलाई अब हामीले सर्भरमा राख्न सकिन्छ। अनि त्यसको अब कगलाई मैले अघि कुरा गरेँ, स्ट्यान्डर्ड कग चाहिँ एउटा अब स्ट्यान्डर्ड सेट भइसकेको छ ओपन जियो स्पेसल कन्सोर्टियम ओजिसीबाट होइन। अब कग अघिदेखि भनेको मैले क्लाउड अप्टिमाइज जियोटिफ र ट्रेडिसनल जियोटिफको बारेमा डिफ्रेन्स बिट्विन त धेरैले थाहा पाइसक्नु भएको होला। क्लाउड अप्टिमाइज जियोटिफले चाहिँ हाम्रो पार्सियल डेटालाई मात्र नै एक्सेस गर्न मिल्ने भयो। अब पहिला ट्रेडिसनल रूपमा चाहिँ अब हामीले गर्दाखेरि होल जियोटिफ फाइललाई नै डाउनलोड गर्नुपर्ने, हरेक बेला त्यसलाई नै युज गर्नुपर्ने गर्दाखेरि चाहिँ के हुन्थ्यो, डाउनलोड फुल फाइल रिक्वायर्ड हुन्थ्यो। त्यसले गर्दा ब्यान्डविथ युसेजहरू बढ्थ्यो, इन्ग्रेस फीहरू बढ्थ्यो, एक्सेस टाइम स्लोर हुन्थ्यो। जसको कम्पेरिजनमा क्लाउड अप्टिमाइज जियोटिफमा चाहिँ हामीले पार्सियल डेटा एक्सेस गर्न मिल्यो, मिनिमल ब्यान्डविथमा काम गर्न मिल्यो, फास्टर रेस्पोन्स हुने भयो होइन। सो यसले अब तपाईँ अब एज अ युजर हुनुहुन्छ अथवा कुनै डेभलपर हुनुहुन्छ अथवा कुनै होस्ट गर्नुहुन्छ भने तपाईँले अब कगमा स्टार्ट युज गर्नुको लागि कगसँग काम गर्नु पऱ्यो भने चाहिँ अब लाइब्रेरीहरू होइन, जिराल जस्तो पाइथनमा अघि मैले भनेको राष्ट्रिय रिकजियो जस्तो लाइब्रेरीहरू त्यो युज गर्न सक्नुहुन्छ होइन। अनि जिओटिफ फाइल जुन हाम्रो पहिलेको जिओटिफ फाइल छ त्यसलाई चाहिँ हामीले कगमा कन्भर्ट गर्न सक्ने भयौँ होइन। अनि तिनीहरूलाई भ्यालिडेट गरेर चाहिँ होस्ट गर्न सक्ने भयौँ अन डिफ्रेन्ट प्लेटफर्म्स, जस्तै एमाजोनको छ, गुगलको छ, माइक्रोसफ्टको छ, एचटिटिपी सर्भर्सहरूमा होस्ट गर्न सक्ने भयौँ। एज अ युजर चाहिँ मैले त्यो कग जस्तो डेटाहरूलाई चाहिँ आफ्नो नर्मल डेस्कटप जिआइएस, क्युजिआइएसमा अथवा पाइथन युज गरेर अथवा वेब एप्लिकेसन युज गरेर चाहिँ मैले त्यसलाई युज गर्न सकेँ। सो इन सर्ट कग भनेको चाहिँ अहिलेको नयाँ फ्युचर भयो अफ जियोटिफ फाइल। हामीले पहिले युज गरिरहेको ट्रेडिसनल जियोटिफ फाइल जसमा चाहिँ क्लाउडमा काम गर्दाखेरि एकदमै झन्झट हुन्थ्यो, होल फाइल डाउनलोड गर्नु पर्थ्यो, ब्यान्डविथको प्रब्लम आउँथ्यो, टाइम हुन्थ्यो, एक्सेस टाइममा झ्याउ हुन्थ्यो, त्यसलाई चाहिँ सल्भ गर्छ कगले, जसले गर्दा चाहिँ हाम्रो टाइम बच्छ र क्लाउडमा हामीले अप्टिमाइज हुन्छ। सो कारणले क्लाउडमा काम गर्दाखेरि जियोटिफ फाइलसँग एकदमै सजिलो हुन्छ होइन। So thank you for your time. अब मैले इन सर्टमा क्लाउडको कग्सको बारेमा भनेको कुरा यही हो। अब त्यसको लागि एक्नोलेजमेन्टहरू अब आयुष दाइले मलाई हेल्प गर्नुभयो त्यसको लागि त्यो भयो। नोटबुकहरू मैले युज गरेको थिएँ, पर्प्लेक्सिटी भयो, अनि मैले चाहिँ अब यो टेक दाइको जियोटिफ च्यानलबाट पनि हल्का इनपुट लिएको थिएँ। यदि क्लाउड अप्टिमाइज जियोटिफको बारेमा अझ नै हल्का हल्का इन्फर्मेसन त धेरैलाई आइसक्यो होला, अझ थप जानकारी छ भने चाहिँ cogio.orgमा गएर चाहिँ अझ थप इन्फर्मेसन पाउन सक्नुहुन्छ। सो यही नै थियो। अझ कसलाई केही मैले भनेको कुरा केही बुझ्नु भएन भने चाहिँ any questions I'm open. In short यही नै थियो भनौँ मेरो आजको प्रेजेन्टेसन एबाउट कग्स।
एकदम राम्रो मनिष भाइ है, एकदमै मेहनत गर्नुभएको छ तपाईँले, एकदमै राम्रो प्रेजेन्टेसन। यसमा मेरो सानो सजेसन चाहिँ के हो भन्दाखेरि होइन, जस्तै यो presentation is very nice. So यसमा अलिकति भनौँ न ल एउटा केही डेमो टाइपको भएको भए होइन, सो त्यो सुनमा सुगन्ध भन्थ्यो नि, मान्छेलाई सुन भएर मात्र पुग्दैन अरे कि सुगन्ध पनि खोज्छ भन्थे। सो अब चाहिँ त्यो चाहिँ बेटर हुन्थ्यो होला कि अझै होइन। सो एकदमै इन डिटेल्ड होइन, एकदमै मजाले एक्सप्लेन गर्नुभयो, त्यो चाहिँ एकदमै राम्रो थियो। सो अब चाहिँ आउने जस्तै हाम्रो पनि ओपन माइक छ, त्यसमा चाहिँ अब सबै कुरामा अगेन होइन त्यो देखाउन मिल्दैन, तर जता जता पोसिबल छ होइन। सो त्यस्तो कुराहरू चाहिँ हामीले लाइक भनौँ न यसरी ठ्याक्कै लाइभ तपाईँले अथवा जोसुकैले पनि गर्दाखेरि हेर्न पायो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ है। सो त्यो चाहिँ मेरो सबैजना जतिले पनि अब आउनुहुन्छ आउनेलाई पनि सजेसन है। Thank you, एकदमै राम्रो भाइ।
सही हो, राम्रो सजेसन। मेरो एउटा क्वेसन छ भाइलाई।
सर।
के भन्दा होइन, जस्ट अरूको लागि पनि ज्ञान होस् भनेर मैले एकदम बेसिक क्वेसन सोध्न आँटेको। के अरे जियोटिफ फाइल र कगको फाइल फर्मेट चाहिँ के हो अनि फाइल साइज चाहिँ के हुन्छ, कसो हुन्छ भन्नाले कग बढी साइजको हुन्छ कि रेगुलर जियोटिफ चाहिँ बढी साइजको हुन्छ होला, के छ, के आइडिया छ यो विषयमा?
हजुर, यो चाहिँ मैले हजुरको भिडियो हेरेको थिएँ, त्यसमा हजुरले कुरा गर्नुभएको थियो, त्यहाँबाट मैले थाहा पाएको थिएँ। अब कगको चाहिँ फाइल फर्मेट चाहिँ जियोटिफ फर्मेटमै भयो, स्ट्यान्डर्ड जियोटिफ फर्मेटै भयो होइन। अनि यसको चाहिँ फाइल चाहिँ नर्मल जियोटिफ भन्दा चाहिँ हल्का कम हुन्छ, यो चाहिँ हल्का रिड्युस साइज हुन्छ अनि अझ बढी अर्गनाइज हुन्छ as compare to traditional geotiff file भनौँ।
खासमा कम चाहिँ होइन, थोरै बढी चाहिँ हुनुपर्ने हो, किनकि त्यो भिडियोमा नि थोरै मिस्टेक छ भने I'm sorry होइन, तर यसको चाहिँ थोरै बढी हुनुपर्छ, किनकि यसको चाहिँ नर्मल्ली प्रत्येक के अरे प्रत्येक जुम लेभलमा त्यो ओभरभ्यू गराउँदै जान्छ के। सो हाम्रो नर्मल रेगुलर जियोटिफ भनेको त फर्स्ट भ्यू जस्तो भयो होइन, त्यसैमा थप्दै जान्छ। इफ हामीले चाहिँ राम्रोसँग डेटा टाइप चाहिँ चेन्ज गरेछ भने चाहिँ त्यो रिड्युस पनि हुन्छ, नर्मल्ली रिड्युस हुन्छ, किनकि नर्मल र रास्टरमा चाहिँ हामीले त्यो डेटालाई चाहिँ डेटा टाइपलाई चाहिँ राम्रो के अरे अप्टिमाइज गरेको हुन्न के। तर if data type already optimize भएको जियोटिफ छ भने चाहिँ त्यस्तो अवस्थामा थोरै लार्ज हुन्छ सिओजीको फाइल।
ए, मैले जस सायद मबाट पनि गल्ती भयो होइन, मैले चाहिँ जस हेर्दाखेरि हजुरले भन्नुभयो त्यस्तै कग चाहिँ अब अलवेज कम्प्रेस फाइलमा हुन्छ, अप्टिमाइज फाइलमा हुन्छ भन्नुभएको थियो, त्यही भएर किन कम्प्रेस्ड हुन्छ भनेपछि चाहिँ रेगुलर जियोटिफ फाइलभन्दा कम स्टोरेज होला भनेर अज्युम गरेको थिएँ।
हो, होइन, त्यहाँनिर दुईवटा कुरा भयो, कम्प्रेस चाहिँ उताको रेगुलर जियोटिफ नि हुनसक्छ, रेगुलर जियोटिफ अलरेडी कम्प्रेस्ड र अप्टिमाइज छ भने चाहिँ अलरेडी जहिले नि बढी हुन्छ, थोरै स्लाइटली बढी हुन्छ साइज।
I might be wrong.
तर if regular geotiff normally चाहिँ कम्प्रेस र अप्टिमाइज वेमा हुँदैन के, त्यही कारणले गर्दा चाहिँ सिओजी अलि साइज घटे जस्तो देखिन्छ। तर if regular टिफलाई नै कम्प्रेस र अप्टिमाइज गरियो भने चाहिँ साइज थोरै बढ्ने नै हो, किनकि हामीले प्रत्येक जुम लेभलमा हामीले चाहिँ के अरे मोर डेटा थप्ने हो के, प्रत्येक जुम लेभलको डेटा थप्दै जाने हो, त्यही हो। ओभरअल नाइस प्रेजेन्टेसन भाइ, Thank you. कसैको अरू क्वेसन छ?
मैले सिकेँ।
ओके, अरू केही क्वेसन? Question 1, question 2 छैन जस्तो छ होइन। Thank you होइन यो सिओजीको प्रेजेन्टेसनको लागि। म चाहिँ इफ थोरै टाइम छ भने।